श्रेष्ठज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्दै आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को वरिष्ठ व्यक्तित्व आउँदै हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू, उहाँ सायद आइपुग्दै हुनुहुन्छ, हामीले केही बेर प्रतीक्षा गरौँ। उहाँ पनि हाम्रो नेपालका लागि नेपालीको सल्लाहकार सदस्य हुनुहुन्छ। त्यसै गरेर अर्को व्यक्तित्व आउँदै हुनुहुन्छ हाम्रा वरिष्ठ अधिवक्ता, हाम्रो प्रमुख अभियन्ता श्री बालकृष्ण नेउपानेज्यू। बालकृष्ण नेउपानेज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा प्रखर अभियन्ता जुझारु जोसिला युवाका एक प्रमाणित प्राउड अफ you भन्ने खालका हाम्रा अभियन्ता हुनुहुन्छ ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीलाई पनि म यहाँ मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु ज्ञानेन्द्र शाहीज्यू। र अब हाम्रो नेपालका लागि नेपालीको संयोजक, नेपालका लागि नेपालीको तपाईँ हामी सबैको अभिभावक र नेपालका लागि नेपालीको एक अङ्ग आउँदै हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो अलायन्स, नेपालका लागि नेपाली अलायन्सका संयोजक जज साहब रामकृष्ण थापाज्यूलाई पनि म यहाँ मञ्चमा निमन्त्रणा गर्दछु, आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, जोरदार तालीले स्वागत गरौँ। र त्यसै गरेर हाम्रो काठमाडौँ उपत्यका संयोजक एक भद्र हाम्रो अभियन्ता, हाम्रो सिनियरज्यू हुनुहुन्छ हिरेन्द्र ताम्राकारज्यू, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। फर्मल कार्यक्रमलाई धेरै समय नलिकन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, मैले सभामा देखिरहेको छु, सबैको नाम लिन सायदै सम्भव नहोला, तर हार्दिक नमन गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विभिन्न मिडियाबाट आउनुभएको पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा प्रखर अभियन्ता, युवा, महिला दिदीबहिनीहरू सम्पूर्णलाई आसन ग्रहण यथास्थानमा गरिदिनु हुन अनुरोध गर्दै हजुरहरूको अनुमति लिएर र आजको यस कार्यक्रमको संयोजकज्यूको, अध्यक्षज्यूको अनुमति लिएर म अबको कार्यक्रम अगाडि बढाउन गइरहेछु। हवस् त हजुरहरूलाई। र पहिलो वक्ताको रूपमा हामीले जुन गोदावरी घोषणा पत्रको बारेमा केही कुराहरू राखिदिन हुन र अबको हाम्रो रणनीति, अबको आन्दोलन, अब हामी कसरी जान्छौँ, सङ्गठन कसरी लान्छौँ, अबको हाम्रो आन्दोलन कसरी जान्छ भन्ने कुरालाई प्रश्न पारिदिनु हुन म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई यहाँ ड्यासमा निमन्त्रणा गर्दछु। आउँदै हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू।
उपस्थित सम्पूर्ण पत्रकार मिडियाका साथीहरू, आदरणीय आदित्य दाई लगायत डायसमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपालका लागि नेपाली अभियान के हो, यसका मूलभूत सिद्धान्तहरू के हुन्, यसका आधारभूत नीतिहरू के हुन् भन्ने विषयमा प्रश्न पार्नु आजको हाम्रो यस भेटघाट कार्यक्रम, पत्रकार भेटघाट कार्यक्रमको मुख्य उद्देश्य हो। आज हामी तिनवटा कुरामा फोकस गरेर सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपालका लागि नेपालीको तर्फबाट जानकारी दिने यो कार्यक्रम हो। त्यसमा एउटा हाम्रो विषयवस्तु रहेको छ नेपालका लागि नेपालीको नीति र त्यो गोदावरी घोषणापत्रले हाम्रा नीतिहरू स्पष्ट पारेकोले त्यसलाई आज हामी सम्पूर्ण नेपाली नागरिकहरू समक्ष, अभियन्ताहरू समक्ष राख्दैछौँ। दोस्रो, अब हामी हाम्रो यो नेपालका लागि नेपालीलाई आजका दिनदेखि यो नेपालका लागि नेपाली तेस्रो चरणमा प्रवेश गरेको छ र यो तेस्रो चरणमा प्रवेश गरेपछि अब हाम्रो आन्दोलन कसरी अगाडि बढ्छ, यसको स्वरूप कस्तो हुन्छ भन्ने बारेमा ज्ञानेन्द्र शाहीजीले बोल्नुहुनेछ र अब हाम्रो सङ्गठन कसरी निर्माण हुन्छ र हामी सदस्यता कसरी वितरण गर्छौँ, अभियन्ताहरू कसरी वितरण गरिन्छ भन्ने विषयमा बालकृष्णजीले बोल्नुहुनेछ। र म नेपालका लागि नेपालीको गोदावरी घोषणापत्र अर्थात् हाम्रा मूलभूत नीतिहरू के हुन् भन्ने विषयमा म यहाँलाई प्रकाश पार्न चाहन्छु। म यसलाई पढेर म निवेदन गर्न चाहन्छु। नेपालका लागि नेपाली अभियानको ललितपुरको गोदावरीमा मिति 2076 साल आश्विन 2 देखि 3 गतेसम्म भएको आन्तरिक नीतिगत केन्द्रीय भेलाले जारी गरेको घोषणापत्र। आज मुलुक भ्रष्टाचार, बेथिति, लुटतन्त्र र नागरिक विरोधी सरकारी क्रियाकलापबाट आक्रान्त भएको छ। यो दुष्चक्र असीमित र असह्य भइसकेको छ। 30 वर्षको पञ्चायती शासन र झन्डै त्यति नै लामो नाम मात्रको प्रजातन्त्र र लोकतन्त्रका नाममा गरिएको कुशासनले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याएको छ। राज्यलाई लुट्ने र कमाउ धन्दामा लाग्नेहरूको हातमा अर्थात् माफियाको हातमा मुलुक पुगेको छ। यसो भन्दा हामीलाई ज्यादै दुःख लागेको छ। तर अब दुःख लागेर वा गुनासो गरेर वा आक्रोश व्यक्त गरेर मात्रै यी समस्याहरू समाधान हुन सक्दैनन्। प्रधानमन्त्री स्वयंले मुलुक सङ्कटमा छ भनेर बोल्नु झनै डरलाग्दो बनेको छ। बलात्कारी, भ्रष्टाचारी र राजनीतिक संरक्षणमा गुण्डागर्दी गर्नेहरूलाई सरकार कानुनको दायरामा ल्याई कारबाही गर्न समेत चाहँदैन। सरकार एकपछि अर्को गर्दै नागरिकहरूका अधिकार अपहरण गर्न गुण्डागर्दी शैलीमा आफ्ना पार्टीका कार्यकर्ता सञ्चालन गर्ने जस्तो दुर्भाग्यपूर्ण कार्यमा उत्रन पुगेको छ। नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्यालय पुल्चोकमा भएको सरकारी गुण्डागर्दी र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको चितवनमा भएको हातपात र ज्यान मार्ने गरी भएको घटनाको हामी घोर निन्दा गर्दछौँ र दोषीमाथि कारबाही हुनुपर्दछ भन्ने सशक्त रूपमा अडान राख्दछौँ। राष्ट्रियता आज ज्यादै कमजोर बनाइएको छ। हामी आज आफ्नै भूमिमा असुरक्षित महसुस गर्न थालेका छौँ, किनकि न्याय पाइन्छ भन्ने बारेमा नागरिकहरू विश्वस्त हुन नसक्ने अवस्था उत्पन्न भएको छ। न्याय क्षेत्रलाई समेत दलगत भागबण्डा गरिएको छ। राज्यका सबै निकाय र संस्थामा विशृङ्खलता व्याप्त छ। तर यस्तो अवस्थामा पनि हामी निराशाको शिकार बन्न सक्दैनौँ। यो मुलुकको रूपान्तरण गर्न गफ र भाषणबाट हुन सक्दैन। त्यसैले अब भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धमा अटल रूपमा नउभिने र तिनीहरूलाई कानुनी कार्यवाही नहुने हो भने लोकतन्त्र, संविधान, न्याय र कानुनको शासन भ्रष्टाचारीहरूले खानेछन्। यदि यो हुन नदिने हो भने हामी सङ्गठित भएर देशव्यापी अभियानमा लाग्नुको विकल्प छैन। त्यसैले दलगत स्वार्थभन्दा माथि उठी नेपालका लागि नेपाली भएर सोच्ने बेला आएको छ। अब नेपालका लागि नेपाली भन्ने साझा अभियान उठाई निम्नलिखित अवधारणालाई मूर्त रूप दिन प्रतिबद्ध र ऐक्यबद्ध बनौँ। यो गोदावरी घोषणापत्रले 18वटा बुँदा अगाडि सारेको छ र यो 18वटा बुँदाले नेपालका लागि नेपाली के हो भन्ने कुराको मार्गचित्र प्रस्तुत गर्दछ। र हामी हाम्रा सम्पूर्ण अभियन्ताहरू, मिडियाका साथीहरू र नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो 18वटा बुँदामा भएको नीति मात्रै नेपालका लागि नेपालीको नीति हो र नेपालका लागि नेपालीका अभियन्ताहरूले बोल्ने क्रममा या हामीले आफ्ना धारणा राख्ने क्रममा यो 18 बुँदाभन्दा बाहिर राखिएका धारणाहरू नितान्त व्यक्तिगत मात्रै हुन् र नेपालका लागि नेपालीको आधिकारिक धारणा यी 18 बुँदाले प्रतिनिधित्व गर्दछन् र त्यसको आधिकारिक रूपमा बोल्नु पर्यो भने नेपालका लागि नेपालीका संयोजक मार्फत मात्रै बोलिने कुरा पनि म जानकारी गराउन चाहन्छु। यी 18 बुँदालाई म अब निम्न बमोजिम पढ्न चाहन्छु। 1. हाम्रा लक्ष्य वा गन्तव्य निम्न बमोजिम रहेका छन्। 1. हाम्रा 3 प्रमुख एजेन्डा पुरा गराउनु नै हाम्रो गन्तव्य र लक्ष्य हो। हाम्रा 3टा एजेन्डा हुन्: भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनैतिक शुद्धिकरण। वर्तमान प्रणाली र सरकारले हाम्रा 3 प्रमुख एजेन्डा पुरा नगरेमा विकल्पको रूपमा नागरिक सरकार र नागरिक आयोग बनाउनु हाम्रो लक्ष्य हो। निर्वाचन प्रणालीमा सुधार सहितको दलीय प्रतिस्पर्धामा आधारित आवधिक निर्वाचन प्रणाली मार्फत लोकतन्त्र संस्थागत गराउनु नेपालका लागि नेपालीको लक्ष्य र गन्तव्य हो। 2. प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विशेषज्ञ मन्त्रीहरू र सांसदहरू मन्त्री बन्न नपाउने प्रणाली कायम गर्ने, छोटकरीमा कार्यपालिका र व्यवस्थापिका अलग अलग हुनुपर्ने नेपालका लागि नेपालीको एक महत्त्वपूर्ण नीति हो। 3. पञ्चायतकालदेखि अहिलेसम्म राजनीति र उच्च ओहदामा बस्ने सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न र गैर कानुनी रूपमा आर्जन गरिएको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्न सक्ने अधिकार दिने कानुन निर्माण गरी नागरिक समाजबाट अनुमोदन गरिएका व्यक्तिहरूको नागरिक आयोग सिटिजन कमिसन गठन र सो बमोजिम आयोगले गरेको निर्णय बाध्यकारी रूपमा लागू गर्ने। त्यसरी राष्ट्रियकरण गरिएको सम्पत्तिको एक छुट्टै कोष निर्माण गरी सो सम्पत्ति गरिबी निवारण, युवाहरूको रोजगारी र शिक्षा अब स्वास्थ्यलाई गुणस्तरीय, निशुल्क र सर्वसुलभ बनाउने, यो नेपालका लागि नेपालीको तेस्रो महत्त्वपूर्ण नीति हो। चौथो, पूर्व पदाधिकारीलाई दिइएको सुविधा तत्काल खारेज गर्न, औषधि उपचार र आर्थिक सहायताका नाममा हालसम्म राज्यबाट वितरण गरेको सम्पूर्ण रकम असुल उपर गरी उक्त रकम गरिबी निवारणमा खर्च गर्न, स्वकीय सचिव र घर भाडाको रकम खाने, विदेशमा उपचार गर्ने, सेटिङ गरी राज्यलाई लुट्ने र 6 करोड लिने सांसद र नेता बन्ने प्रणालीको अन्त्य गर्नु नेपालका लागि नेपालीको प्रमुख नीति हो। 5, राजनैतिक आस्थाका आधारमा राज्यका विभिन्न निकायमा दिइएका नियुक्ति खारेज गरी क्षमता, दक्षता र योग्यताका आधारमा नियुक्ति गर्न, शक्ति र ओहदाको दुरुपयोग गरी न्याय मार्ने र व्यथिति गर्नेमाथि कडा कारवाही गर्ने र गराउने काम नेपालका लागि नेपालीको अर्को महत्त्वपूर्ण नीति हो। 6, नागरिक मारा कर प्रणाली खारेज गर्ने, नागरिकमाथिको दमन बन्द गर्ने, नागरिक अधिकार खोस्न बन्द गर्ने, बलात्कारी, भ्रष्टाचारी र माफिया लगायतका अपराधीलाई कारवाही गर्ने, न्यायको बेचबिखनलाई तत्काल रोक्ने, न्यायपालिकाको स्वाधीनतालाई बचाउन एक नागरिक आयोग बनाई तत्काल न्यायिक सुधार सुरु गर्ने नेपालका लागि नेपालीको नीति हो। शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणलाई अन्त्य गरी शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, निशुल्क र सर्वसुलभ बनाउने अर्को हाम्रो महत्त्वपूर्ण एजेन्डा र नीति हो। 8, भ्रष्टाचार, व्यथिति, लुटतन्त्र, राज्य आतंकका विरुद्धमा नागरिक खबरदारी र ऐक्यबद्धताका लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई आह्वान गर्दछौँ। यो हाम्रो एक महत्त्वपूर्ण नीति पनि हो। 9, अब भ्रष्टाचारी नसहौँ, भ्रष्टाचारको विरुद्धमा व्यापक जनदबाब सिर्जना गरौँ। यो विषयको व्याख्या ज्ञानेन्द्रजीले गर्नुहुनेछ। यो हाम्रो एक महत्त्वपूर्ण नीति हो। 10, यान्सेल प्रकरणमा सिङ्गो राष्ट्रमाथि नै भएको अन्याय नसहौँ, राष्ट्रघातको डटेर सामना गरौँ, मुलुकमाथि अन्याय हुँदा चुप लागेर नबसौँ। यान्सेलको बारेमा यहाँहरूका प्रश्न हुन सक्छन्। यान्सेलको सन्दर्भमा सर्वोच्च अदालतको निर्णयको पूर्ण पाठ आइसकेको छैन। त्यो पूर्ण पाठ आइसक्न साथ डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराईको टिमले त्यसमा नेपालका लागि नेपाली हामी सधैँ आबद्ध छौँ। हामी सर्वोच्च अदालतमा अर्को रिट पिटिसन लिएर जाँदैछौँ, त्यो म जानकारी गराउन चाहन्छु। विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूको मताधिकार सुरक्षित गर्नुपर्दछ र उहाँहरूले मतदान दिन पाउनुपर्दछ भन्ने हाम्रो प्रमुख नीति र एजेन्डा हो। नागरिकता बेच्ने, गुठी मास्ने, सम्पदा र हिमाल बेच्न नदिन नागरिक स्तरबाटै उठौँ भनेर हामी नागरिकहरूलाई अपिल गर्न चाहन्छौँ। यो हाम्रो एजेन्डा र नीति हो। वाइट बढीका दोषीलाई कारवाही गर्न नागरिक दबाव सिर्जना गरौँ। भूमाफिया, सेटिङ र लुटतन्त्रका विरुद्धमा जागौँ। 15, हाम्रो धर्म, संस्कृति र परम्परा मासी मुलुकलाई जातीय द्वन्द्व र विखण्डनको शिकार बनाउने खेलमा लागेका होली वाइनका नायकहरूलाई सामाजिक र राजनैतिक रूपमा बहिष्कार गरौँ। 16, हिन्दू, बुद्ध, किराँत लगायतका नेपाली माटोमा हुर्केका सम्पूर्ण सनातन धर्म, संस्कृति, परम्परा र सभ्यताको संरक्षण गर्न धर्मनिरपेक्षताको अन्त्य गरौँ। अर्थात् हामी धर्मसापेक्ष राज्यको पक्षमा उभियौँ भन्ने हाम्रो नीति हो। 17, मुलुकले थेग्न नसक्ने गरी लादिएको सङ्घीय व्यवस्था उपयुक्त छैन, त्यसैले यसको खारेजी गर्नुपर्ने पनि नेपालका लागि नेपालीको नीति हो। 18 र अन्तिम नीति, सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर रहेको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै नागरिकको आस्थाको केन्द्र रहने संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्यता सम्बन्धमा नागरिक बीचमा छलफल चलाउने। यो 18 नम्बर बुँदा हाम्रो पोजिसन होइन। हामी नागरिकहरू समक्ष कस्तो किसिमको राष्ट्र प्रमुख भयो भने उपयुक्त हुन्छ भन्ने बारेमा 18 नम्बरमा हामीले जुन नीति अपनाएका छौँ त्यो खुल्ला छोडेका छौँ। यस विषयमा नागरिक स्तरमै छलफल होस्। यो हाम्रो एजेन्डा होइन, हाम्रो पोजिसन होइन। हाम्रा केवल तीनटा मात्रै एजेन्डा छन्। एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण, तेस्रो राजनीतिक शुद्धिकरण। त्यसैले नेपालका लागि नेपाली अभियान भनेको यी तीनटा एजेन्डाको लागि अभियानरत, सङ्घर्षरत एउटा अभियान हो र यसमा सम्पूर्ण नेपाली नागरिकहरू जुनसुकै दलमा रहे पनि, जुनसुकै विचार र आस्था बोके पनि नेपाली झन्डामुनि आबद्ध हुन चाहने र यी तीनटा एजेन्डामा एकबद्ध हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अभियानमा आबद्ध भइदिनु हुनका लागि पनि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। यो अभियानमा गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउन सक्दछन्। यहाँ अभियन्ताहरूका आफ्ना दृष्टिकोणहरू र विचारहरू हुन सक्दछन्, तर नेपालका लागि नेपालीको प्रतिनिधित्व गर्दाखेरि यी 18वटा नीतिभन्दा बाहिर गएर कसैले पनि आफ्ना धारणा, संस्थागत धारणा राख्न पाउँदैन। यी 18वटा नीति नै नेपालका लागि नेपालीको नीति हो। त्यसैले यी 18 बुँदाभन्दा बाहिर कसैले बोलिएका कुराहरूलाई हामी निजी विचारका रूपमा राख्न सक्दछौँ। यसभित्र बसेका व्यक्तिहरूले गणतन्त्रको पनि वकालत गर्न सक्दछन्, यसभित्र बसेका व्यक्तिहरूले राजतन्त्रको पनि वकालत गर्न सक्दछन्। तर हाम्रो अनुरोध के हो भने यी कुनै पनि वादमा, कुनै पनि तन्त्रमा नलागिकन मुलुकलाई सोचौँ र आज यी तीनटा एजेन्डाहरू पुरा गर्नलाई हामी ऐक्यबद्ध भयौँ भने त्यो नै नेपालवाद हो। त्यसैले नेपालका लागि नेपाली कुनै पनि वादमा विश्वास गर्दैन, यो केवल एउटै मात्रै वादमा विश्वास गर्दछ, त्यो हो नेपालवाद।
तपाईँको तारले डिस्टर्ब गरेर
अर्थात् जसले नेपाललाई बचाउँछ, नेपालको हित गर्छ र नागरिकहरूलाई समृद्ध बनाउँछ, नागरिकहरूलाई अधिकार सम्पन्न बनाउँछ, त्यो वाद मात्रै नेपालका लागि नेपालको वाद र जसलाई हामी नेपालीवाद भनेका छौँ।
तिमी अहिले यतापट्टि बस न।
र यति भनिसके पछाडि अब म नेपालका लागि नेपालीको नीतिगत विषयमा आफ्ना धारणाहरू भन्दा पनि हामीले गोदावरीमा गरेको निर्णयलाई मैले यहाँहरू समक्ष राखेँ र म एक दुईवटा कुराहरू मात्रै म व्यक्तिगत रूपमा राख्न चाहन्छु। सबभन्दा पहिला अब नेपालका लागि नेपाली तेस्रो चरणमा प्रवेश गरेको छ र यो तेस्रो चरणमा हामीले के कस्ता क्रियाकलापहरू गर्छौँ भन्ने बारेमा ज्ञानेन्द्रजीले राख्नुहुनेछ र मूलत तीनटा कुराहरूमा उहाँले फोकस गर्नुहुनेछ। एउटा सङ्गठन निर्माण, जुन विषयमा बालकृष्णजीले प्रस्ट्याउनुहुनेछ। हाम्रो अबको यो 3 महिना, म्याक्सिमम 3 महिना भनेका छौँ हामीले, यो तेस्रो चरणमा हाम्रो एउटा प्रायोरिटी सङ्गठन निर्माणमा हुनेछ। हामीलाई सङ्गठन निर्माण गर्नुपर्ने आवश्यकता चितवन घटनाले हामीलाई सिकायो, जहाँ हाम्रा अभियन्ता ज्ञानेन्द्र शाही असुरक्षित हुनुभयो, उहाँलाई मार्ने सम्मको काम गरियो, तर भगवानको ईश्वरको कृपाले उहाँ बच्नुभयो। हाम्रा साथीहरू जहाँ 5जना साथीहरू घाइते हुनुभयो, उहाँहरूले अथक प्रयास गरेर बचाउनु भयो। म ती 5जना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले हामीलाई के पाठ सिकायो भने अब हामी सङ्गठित हुनुपर्ने बेला आयो भन्ने पाठ सिकायो। यदि हामीलाई त्यो पाठ सिकाइँदैन थियो भने हामी सायद सङ्गठित हुँदैन थियौँ होला र हामी कसरी सङ्गठित हुने, कसरी सदस्यता वितरण गर्ने, यी सम्पूर्ण विषयमा बालकृष्णजीले प्रकाश पार्नुहुनेछ। र आज यही कार्यक्रममा 4जना अभियन्ताहरूलाई हाम्रो सल्लाहकार समितिका संयोजक आदित्य दाई, आदित्य मान श्रेष्ठ, जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र एक स्वतन्त्र र स्वच्छ छवि भएको व्यक्तित्व हुनुहुन्छ, र डाक्टर द्वारिकानाथ ढुङ्गेल उहाँ आउँदै हुनुहुन्छ। उहाँहरू दुईजनाबाट संयुक्त रूपमा 4जना व्यक्तिहरूले सदस्यता लिने कार्यक्रम छ। त्यसमा नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी, नेपालका लागि नेपाली अभियानका अलायन्सका संयोजक रामकृष्ण थापा पूर्व जज साहब उहाँ, नेपालका लागि नेपाली अभियानका युवा अभियन्ता ज्ञानेन्द्र शाही र म गरी हामी 4जनालाई उहाँहरूले सदस्यता वितरण गर्नुहुनेछ। र त्यस पछाडि हामी यहाँ उपस्थित हुनुभएका केही अभियन्ताहरूले सदस्यता लिन सक्नुहुन्छ, जसको लागि बालकृष्णजीले सही गरिसक्नु भएको छ र श्याम थापाजीलाई यहाँहरूले भेट्न सक्नुहुनेछ। र हाम्रो सदस्यतामा के लेखिएको छ भन्ने बारेमा पनि बालकृष्णजीले नै पढेर सुनाउनुहुनेछ। र मलाई लाग्छ अब म यस पछाडि रोजाजीलाई बोलाउँछु र रोजाजीले कार्यक्रमहरू अगाडि सञ्चालन गर्नुहुनेछ। धन्यवाद।